आदरणीय जनसमुदाय र जेन- जी युवाहरू, हजारौं शहीदको बलिदान अनि लाखौं जनताको त्याग र तपस्यापछि लेखिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 10 वर्ष पूरा गर्दैछ। जनता आफैले आफ्नो सम्प्रभुता स्थापित गरेको यो ऐतिहासिक संविधान नेपाली जनताको अविच्छिन्न आन्दोलनको उपलब्धि र जनक्रान्तिको दस्तावेज हो, जसको पृष्ठभूमिमा जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको फ्युजन छ। भर्खरैको जेन- जी आन्दोलनसम्म आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन मागेको छ। आजको दिन भर्खरैको जेन- जी आन्दोलनदेखि लोकतन्त्रका लागि भएका सबै क्रान्ति र आन्दोलनहरूमा जीवन उत्सर्ग गरेका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, बेपत्ता घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछौं र त्यो बलिदानको उपलब्धि खेर जान नदिने संकल्प गर्दछौं। हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौं। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनुपर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछु। आदरणीय जनसमुदाय, जेन- जी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको छ। जनतामाथि राज्यले युद्ध थोपर्यो भने के हुन्छ त्यो हामीले बिहोरेर आएका हौं। हिजो जनयुद्ध हाम्रो रहर थिएन। जनतामाथिको शोषण, दमन, भेदभाव र हिंसा विरुद्धको प्रतिरोध थियो। सीमान्त वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको राज्यसँग बन्दुक उठाएर आफ्नो हक मागे। हजारौंको बलिदान, लाखौंको त्याग र तपस्यापछि माओवादी र राजनीतिक दल 12 बुँदे सहमतिमा आए। 19 दिने जनआन्दोलन, बृहत शान्ति सम्झौता, अन्तरिम व्यवस्थापिका संसद र अन्तरिम सरकार हुँदै देश संविधान सभामा प्रवेश गर्यो। दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, मधेसी, कर्णाली, सुदूरपश्चिम लगायत उपेक्षित उत्पीडित वर्ग र समुदायले आफै आफ्नो संविधान लेख्न बसे। पहिलो र दोस्रो संविधान सभामा शासन प्रणालीलाई